ऊ तल, ऊ तल, तल, ऊ ती, ऊ तल।
यो चाहिँ एलाइचीको बोट है। एलाइची यहाँनिर फल्दो रहेछ यसरी।
सुन्नु सुन्नु खालको प्रचार त गर्छ कि, तर वचनको कुरै हुँदैन कतिवटा कुरा। हेलो, चलो।
यहाँ पास्टर हेर्नुहोस्।
रुक्नु होइन। चलो।
ठेलेर।
9 गइसक्यो।
हँ? अगाडिको मान्छे।
त्यस्तो नसक्ने अघि निक्लिनुपर्छ। सिलगढी झन्डै पुग्ला पो।
तलबाट आएको है हामीहरू, तलबाट हामी अब जाँदैछौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पास्टर बाबु, बिचको एसिस्टेन्ट पास्टर, अगाडिको चाहिँ हाम्रो पास्टरनी आमा हुनुहुन्छ। जाँदैछौँ। पास्टर बाबुको भारी कमसेकम 20 किलो छ होला। मजाले हिँड्नुहुन्छ। यहाँ तपाईँ, प्रभु।
त्यहाँबाट त्यो दिन केही पनि भनेन। त्यसको अर्को दिन दिदी आएर छेउमा बस्यो, सोध्यो, "के भएर ठिक भएको?" भनेर। ब्यागबाट स्वाट्ट किताब निकालेँ, "ए, भित्र प्रभु हुनुहुन्छ, प्रभुले नै ठिक गर्नुभएको।" त्यो उसले मलाई त्यो सुरजले के भनेको थियो भने, त्यो प्रार्थना गर्न आएको मान्छे, "तिमीलाई डक्टरले पनि ठिक गरेको होइन, तिमीलाई मैले पनि ठिक गरेको होइन, तिमीलाई यहाँभित्र भएको प्रभुले ठिक गरेको।"
सधैँ बस्छ यहाँ,
मेरो विश्वास त्यति मात्रै थियो। अनि स्वाट्ट फालिदियो खाटमा, पुरा धुक्रै च्याप्प समातेर फेरि ब्यागमा हालिदिएँ। अनि त्यहाँबाट सम्झाउन थाल्यो। दिनभरि भन्यो, हामीले यो पढ्नु हुँदैन, यो इन्द्रजालको किताब हो, एन तेन के के भन्यो, के के भन्यो। अनि त्यहाँबाट मैले बोलेन। अब म बोलेको भए सायद अब केही न केही त्यो निचोड आउँथ्यो होला। नबोलेको कारणले अब यसले ढेकी गर्यो, जिद गर्यो भनेर मान्यो।
भगवान् म हुँ, God is me, मलाई सबै कुरा भन्, म तँलाई क्षमा दिन्छु। त्यहाँ मलाई रिस उठ्यो, जुरुक्क उठेँ, उसको अगाडि राखेको येशू बाबालाई लाठीले थाहै हानिदिएँ। त्यो भगवान् भएको भए 2 वर्ष कहाँ गएको थिइस्? यस्तो त्यो मान्छे नै डरले यत्रो क्रुसमा चाहिँ यसरी बसेको त्यो मान्छे कहाँ गएको थिइस् त 2 वर्षसम्म? अनि मलाई यत्रो हेरेर म पौलासँग त कहाँ गएको थिएँ, मेरो आमा मर्दा कहाँ गएको थिइस् त, मलाई बाउले छोड्दा कहाँ गएको थिइस् भनेर मैले त्यसलाई भन्नुसम्म भनेँ। निस्केँ भाइ, निस्केर हिँड्दै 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 गएको थिएँ, पछि पछि डक्टर आएर च्याप्प समात्यो, गाडीमा हाल्यो, लगेर गयो। उनीहरूले के के गर्यो, एग्रिमेन्ट सेग्रिमेन्ट बनायो, त्यहाँबाट प्रार्थना गर्यो, साँच्चै उसले प्रार्थना गरेर आधा घन्टाको बाद मलाई होस पनि आयो। अनि होस आउँदै गर्दाखेरिमा डक्टरले पत्याउनै पत्याएन। उसले मलाई मेरो 12 बजीतिर मेरो होस आएको थियो।